नमस्कार, लगानी शिक्षा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई मैले यसभन्दा अगाडि 10 वर्षको अवधिमा मुक्तिनाथ विकास ब्याङ्कले सेयरबाट कति प्रतिफल दिन सफल भएको थियो भन्ने कुरा यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। आज मैले एउटा यस्तै अर्को कम्पनीको प्रतिफल 10 वर्षको प्रतिफलको हिसाब किताब गरेर यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु, जसमा 10 वर्षभन्दा अगाडि 42,000 रुपियाँ मात्रै लगानी गरिएको थियो। त्यसको प्रतिफल कतिसम्म 10 वर्षमा कतिसम्म प्रतिफल प्राप्त हुन सक्छ होला, के यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ? यसबाट 1 लाख, 2 लाख, 4 लाख वा 10 लाख यति मात्रै होइन, यो कम्पनीले 10 वर्षको अवधिमा 31 लाखभन्दा पनि बढी 31,41,908 रुपियाँ प्रतिफल दिएको छ। 10 वर्षकै अवधिमा 31 लाखभन्दा बढी 42,000को लगानीले 31 लाखभन्दा बढी प्रतिफल दिने यस्तो कम्पनी कुन हो, त्यसको बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु। र यो प्रतिफल कसरी प्राप्त भयो, 10 वर्षको सम्पूर्ण हिसाब किताब गरेर यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मैले सन् 2013 मे 20 अर्थात् 2070 जेठ 6 गतेको मूल्यलाई आधार मूल्य मानेर मैले त्यसभन्दा यता 10 वर्षको यस कम्पनीले दिएको प्रतिफललाई हिसाब गरेर यहाँहरू समक्ष प्रस्तुत गरेको छु। उक्त दिन अर्थात् 70 साल जेठ 6 गतेको दिन उक्त कम्पनीको मूल्य 420 रुपियाँ प्रति किता थियो र कुनै व्यक्तिले 100 किता किनेको रहेछ भने त्यसको जम्मा लगानी हुन जान्छ 42,000 रुपियाँ। अब यो 42,000 रुपियाँले 10 वर्षमा कसरी 31 लाखभन्दा बढी आर्जन गर्न सफल भयो, म यहाँहरूलाई यो प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 70-71मा उसले 100 किता आफ्नो प्रारम्भिक सेयरबाट 33.23% बोनस प्राप्त गरेको छ। यति प्रतिशत बोनस उक्त कम्पनीले दिएको थियो। त्यो थप हुँदाखेरि 133 किता उसको खातामा सेयर हुन गयो। फेरि अर्को वर्ष आर्थिक वर्ष 71-72मा 133 किताबाट पनि 35% बोनस सेयर दिएको छ। यसबाट 46.63 किता उसको सेयर थपिन गयो र 179.86 किता उसको खातामा सेयर हुन गयो। यिनी वर्षहरूमा क्रमशः लाभांश पनि दिएको छ। क्यास डिभिडेन्ड पनि 15% र 10% दरले क्यास डिभिडेन्ड दिँदाखेरि 1500 र 1332 रुपियाँ यसरी क्यास डिभिडेन्ड पनि प्राप्त भएको छ। भने 2072-73मा आर्थिक वर्ष 2072-73मा 168 किताबाट 40% बोनस फेरि थप दिँदाखेरि 67 किता बोनस थपिन गई 235 किता उसको खातामा हुन गएको छ र 12.7% क्यास डिभिडेन्ड पनि दिँदाखेरि 2136 रुपियाँ पनि उसलाई नगद प्राप्त भयो। त्यसै वर्ष कम्पनीले हकप्रद सेयर पनि दिएको छ। 50%को दरले हकप्रद सेयर दिँदा जम्मा उसँग रहेको 235.52 किताबाट 50% हकप्रद को हिसाबले 117.76 किता हकप्रद सेयर उसकोमा थपिन गयो र 353.28 किता उसको सेयर उसको पोर्टफोलियोमा हुन गयो। यहाँहरूलाई त्यो हिसाब गरेर म घटाएर देखाउनेछु हकप्रदमा गरेको लगानीलाई समेत। त्यसै गरी 2073-74मा 353.28 किताबाट 40% फेरि बोनस दिँदाखेरि 494 किता हुन गयो। फेरि अर्को वर्ष 19.89% बोनस दिँदाखेरि 592 किता हुन गयो। फेरि त्यसैको 18% बोनस थप्दाखेरि 699.69 किता हुन गयो र फेरि आर्थिक वर्ष 76-77मा अर्थात् गत आर्थिक वर्षमा यसले 27% बोनस सेयर दिएको थियो। त्यो 27% बोनस सेयर समेत थपिँदाखेरि 888.619 किता पोर्टफोलियोमा उसको सेयरहरू हुन गयो। भने यी विभिन्न समयमा दिएको क्यास डिभिडेन्डको समेत मैले यहाँ सबै हिसाब गरेर प्रस्तुत गरेको छु। यो समेत यहाँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। तपाईँ मैले अलि भिडियो लामो होला भनेर अलि छिटो फरवर्ड गर्ने प्रयास गरेको छु। यहाँहरूलाई यो तालिका राम्रोसँग हेर्नु छ भने भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी गत आर्थिक वर्षको बोनस 76-77मा आर्जन गरेको बोनस 77-78मा दिएको थियो, जुन यो 22% बोनस सेयर दिएको थियो। त्यो 22% बोनस सेयर समेत थपिन जाँदाखेरि जम्मा जम्मी 1084 किता बोनस सेयर हाल उसको खातामा रहेको छ। मैले 10 वर्षको हिसाब गर्नुपर्ने कारणले गर्दाखेरि अब बाँकी आर्थिक वर्ष दुईवटा आर्थिक वर्षमा पनि के कति बोनस सेयर देला भनेर त्यसलाई मैले अनुमान गरेर अनुमानित बोनस सेयर 25-25% प्रत्येक वर्ष दिन्छ भन्ने अनुमान गरेको छु। यो मैले के को आधारमा अनुमान गरेको छु भने उक्त कम्पनीले दिएको सम्पूर्ण बोनस सेयरको हिसाब गर्दाखेरि वार्षिक औसत बोनस सेयर 29.39% वार्षिक औसत बोनस दिएको छ। त्यस कारणले अब आउने वर्षहरूमा त्यति 29 नराखेर मैले 25%को हिसाबले राखेको छु। 25-25%को हिसाबले 2 वर्ष आउने आर्थिक वर्षहरूमा पनि बोनस सेयर दिँदा 10 वर्ष हुन जान्छ र 10 वर्षमा पोर्टफोलियोमा 1693.75 किता बोनस सेयर हुन जान्छ। र उक्त अवधिसम्म दिएको सम्पूर्ण क्यास डिभिडेन्ड, मैले आगामी दुईटा आर्थिक वर्षको लागि क्यास डिभिडेन्डको अनुमान गरेको छैन। अगाडिका क्यास डिभिडेन्डहरू हिसाब गर्दाखेरि जम्मा 77,578 रुपियाँ क्यास डिभिडेन्ड समेत प्राप्त भएको छ। यसरी हाल अर्थात् 10 वर्षको अवधिमा जम्मा 1693 किता अर्थात् झन्डै झन्डै 1700 किता, 100 किताबाट 1700 किता करिब करिब 1693 किता पोर्टफोलियोमा सेयर सङ्ख्या हुन गएको छ। यसबाट अब मैले 2070 जेठ 6 गतेलाई आधार वर्ष मानेको थिएँ अथवा आधार मूल्य त्यो उक्त दिनको मूल्यलाई आधार मूल्य मानेको थिएँ। त्यसै गरी मैले हिसाब गर्दाखेरि यो 78 जेठ 6 गतेको दिनको मूल्यलाई नै मैले हेरेको छु। उक्त दिन कम्पनीको मूल्य रहेको छ 1810 रुपियाँ। अब यसले हिसाब गर्दाखेरि 1693 किताको 1810को दरले हिसाब गर्दाखेरि जम्मा 30,64,330 रुपियाँ अहिलेको मूल्य हुन जान्छ। र त्यसमा यो नगद समेत जोड्दाखेरि 77,578 रुपियाँ 78 पैसा यति क्यास डिभिडेन्ड समेत दिएको छ। यसलाई समेत जोड्दाखेरि 31,41,908 रुपियाँ 78 पैसा यति हुन आउँछ। र यसलाई लागतको तुलनामा, लागत त जम्मा 42,000 मात्रै थियो, 42,000 लागतको तुलनामा हिसाब गरेर हेर्दाखेरि 74.8 गुणा अर्थात् झन्डै झन्डै 75 गुणा वृद्धि भएको देखिन्छ। कुनै पनि कम्पनीले 10 वर्षको अवधिमा 75 गुणा प्रतिफल दिन सक्दो रहेछ। यस्ता खालका सेयर कम्पनीहरू पनि हाम्रो सेयर मार्केटमा रहेका छन्। त्यो कम्पनी कुन हो भनेर म यहाँहरूलाई अब देखाउन गइरहेको छु। त्यो कम्पनी हो, मैले यहाँ छोपेर राखेको छु, उक्त कम्पनी हो छिमेक लघुवित्त वित्तीय संस्था CBBL। सेयर मार्केटमा सूचीकृत भएको कुनै पनि कम्पनीले यति धेरै बोनस पनि दिन सक्दो रहेछ। हेर्नुहोस् मित्रहरू, मैले योभन्दा पनि बढी बोनस दिने अझ कुनै कम्पनीहरू छन् कि, योभन्दा बढी प्रतिफल दिने कम्पनीहरू छन् कि भनेर अझ खोजी गरिरहेको छु र त्यस्ता कम्पनीहरू प्राप्त हुँदा बित्तिकै म फेरि अर्को भिडियो अपडेट लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। हस्त, यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद, नमस्कार।